नेपाली कथानक चलचित्र दुई नम्बरीमा भुटानी अभिनेत्रीसँग दयाहाङको रोमान्स। आदरणीय दर्शक महानुभावहरू नमस्कार। परिवर्तनको आधार सत्य तथ्य समाचार, यो हो तुलसी मिडिया। तुलसी मिडिया हेरेर बस्नुभएका समस्त दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले नेपाली कथानक चलचित्र दुई नम्बरीको बारेमा केही जानकारीहरू लिएर आएको छु। यस वर्ष प्रदर्शनमा आएको फिल्म छमाया छपक्कैका निर्देशक दिपेन्द्र लामाको नयाँ प्रोजेक्ट दुई नम्बरीमा भुटानी अभिनेत्रीले अभिनय गर्ने भएकी छिन्। भुटानी फिल्म निर्मात्री, अभिनेत्री तथा निर्देशक उगेन छोदेनले यो फिल्मबाट नेपाली फिल्ममा डेब्यू गर्न लागेकी हुन्। यही फागुन 28 गतेबाट छायाङ्कनमा जान लागेको फिल्ममा उनको जोडी अभिनेता दयाहाङ राईसँग बाँधिनेछ। बिहिबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै निर्माण टिमले उगेन छोदेन फिल्ममा भित्रिएको जानकारी गराएको हो। निर्देशक लामाले फिल्ममा उनी भुटानी नागरिककै भूमिकामा रहने बताए। उहाँसँग मेरो एक फिल्म फेस्टिभलमा भेट भएको थियो, त्यहाँ उहाँले मलाई अभिनय गरेको फिल्म हेर्ने मौका पाएको थिएँ। निर्देशक लामाले उगेनसँगको भेट स्मरण गर्दै भने, अभिनेत्री उगेनले नेपाली फिल्ममा अभिनय गर्ने अवसर पाउनु आफ्नो लागि सौभाग्यको कुरा रहेको बताइन्। भुटानमा विदेशी फिल्म प्रतिबन्ध भए पनि युट्युब मार्फत नेपाली फिल्म हेर्ने गरेको उनको भनाइ छ। राजेश हमाल, पल शाह, दयाहाङ राईको भुटानमा ठुलो क्रेज छ। नेपाली फिल्म भुटानी दर्शकले निकै मन पराउँछन्। उनले नेपाली भाषा भुटानी लवजमा भनिन्। उनी कबड्डी हेरेपछि अभिनेता दयाहाङ राईको फ्यान भएकी रहेछिन्। उनले अगाडि थपिन्, दयाहाङ राई मेरो फेभरेट अभिनेता हुनुहुन्छ। उहाँले अभिनय गर्नुभएको प्राय सबै फिल्म हेरेको छु। मलाई उहाँको घामपानी र कबड्डी निकै मनपर्छ। कबड्डी हेरेपछि त म उहाँको फ्यान भएकी थिएँ। आज उहाँसँगै स्क्रिन साझेदार गर्ने अवसर पाउँदैछु। म आफूलाई भाग्यमानी ठान्छु। अभिनेता दयाहाङले उगेनसँग स्क्रिन साझेदार गर्न आफू उत्साहित रहेको बताए। दुई साथीको कथामा बन्ने दुई नम्बरीको कथा निर्देशक लामाकै हो। अर्को वर्षको जनै पूर्णिमामा प्रदर्शन हुने फिल्ममा बुद्धि तामाङको पनि अभिनय रहनेछ। रोहित कट्टेल र सरोज नेपाली निर्माताको रूपमा रहेको फिल्मको प्रस्तुतकर्तामा किरण नेपाली छन्। रत्न श्रेष्ठ फिल्मको कार्यकारी निर्माता हुन्। दर्शकबिन, फिल्म कस्तो बन्नेछ त्यो भने हेर्न बाँकी नै छ, तर पनि हाम्रो तर्फबाट फिल्म युनिटलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकबिन, यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आडैमै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला भन्दै फेरि अर्को एउटा न्युज रिपोर्टसहित म उपस्थित हुनेछु। नमस्कार।